सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी चाहिँ हाम्रो इपिएस इक्जाममा आएका तथा आउन सक्ने खालका मोडल सेटहरू चाहिँ सल्भ गर्दैछौँ। आज चाहिँ सेट 2 चाहिँ हामीले गर्दैछौँ। ल ध्यान दिएर चाहिँ हेर्नु होला है। सेट 2 को 읽기 पार्ट चाहिँ आज हेरौँ, रिडिङलाई चाहिँ गरौँ। 1 देखि 20 नम्बरसम्म क्वेसनहरू चाहिँ इक्जाममा कसरी आउन सक्छ भन्ने विषयमा हेरौँ है। ल हेर्नुहोस् त, 1번 부터 4번, 1 देखि 4 नम्बरसम्म के छ भन्दाखेरि 다음 그림을 보고 दिएको चित्रलाई हेरेर मान्न मिल्ने 단어나 शब्द वा 문장을 वाक्यलाई 고르십시오 छान्नुहोस् भन्छ। ल चित्र हेर्ने अनि मिल्ने कुरा छान्ने। अब यहाँनिर हेर्नुहोस् त, यो यहाँनिर चाहिँ यो दिएको छ चित्र। र एकमा के लेखेको छ? बोल्थु इम्निदा भनेको छ है। यो बोल्थु भनेको चाहिँ के हो भन्दाखेरि हामीले नेपालीमा भन्ने जुन नट छ, नटलाई चाहिँ कोरियनमा बोल्थु भन्छ है। अब यो नथु इम्निदा भनेको छ, हामीले जसलाई बोल्ट भन्छौँ नि, हो त्यसलाई चाहिँ नथु भन्छ। यसमा चाहिँ तपाईँहरू कन्फ्युजन नहुनु होला। नासामोस इम्निदा भनेको पेचकिला भन्छ है, पेचवाला किला, पेचवाला किला हो भन्छ। सुफेन भनेको पाना हुन्छ नि, जो पाना भन्छ नि, हो पानालाई सुफेन चाहिँ भन्नु पर्यो, ठिक छ। ल स्प्यानर भन्छ, पाना भन्छ, कुरो एउटै हो, पेचकिला। नथ भनेको चाहिँ अब यसको चाहिँ एन्सर चाहिँ के हो भन्दाखेरि 2 नम्बर हो भनेर तपाईँहरूले बुझ्नु होला है। तपाईँहरूले चाहिँ यस्तो देख्ने बित्तिकै चाहिँ यसलाई बोल्ड भनेर लगाउन मिल्दैन, ठ्याक्कै उल्टो हुन्छ। किल्लावाला देख्नुभयो भने चाहिँ बोल्थु भन्छ, यो वाला देख्नुभयो भने यसलाई जहिले पनि नथु भन्छ भनेर चाहिँ बुझ्नु होला। यो कन्फ्युजन हुन पाउँदैन है। ल 정답은 2번입니다। यो के हो त? नथु, नथु इम्निदा नट हो है। ल त्यसो भए अब चाहिँ हामी 2 नम्बर चाहिँ हेरौँ, के छ 2 नम्बरमा। ल के छ हेर्नुहोस् त, 2मा के गरिरहेको छ, यो स्विच हो है, स्विचलाई चाहिँ थिचिरहेको छ होइन। ल हेर्नुहोस् त के छ, फर्स्टमा के भन्छ, 전원을 켜고 있습니다 भन्छ, पावर स्विच अन गर्दैछ। खेदा भनेको अन गर्नु है, खेदा भनेको अन गर्नु। ल 전원 पावर स्विच होइन नि त है, 전원 भनेको पावर स्विच भन्ने अर्थ लाग्छ। यो चाहिँ के हो, यसलाई चाहिँ बथुन भन्छ, बथुन, बथुन भनेको बटन है। बटन 누르고 있습니다 भनेको थिच्दैछ, बटनलाई थिचिरहेको छ। यो पावर स्विच मेन स्विच भन्ने अर्थ लाग्छ। यसलाई चाहिँ तपाईँहरूले मेन स्विच भनेर पढ्दा पनि हुन्छ है, मेन स्विच, यो बटन भनेको बटन भइहाल्यो, बटन है। ल स्विच भइहाल्यो, ल स्विच थिच्दैछ। अनि 레버를 당기고 있습니다 भनेको छ, 당기다 भनेको तान्नु भन्ने अर्थ लाग्छ, तान्दैछ भन्छ, लेभल तान्दैछ भन्छ, तान्ने कुरा छँदै छैन यहाँनिर। अनि स्विच를 स्विचलाई चाहिँ 올리고 있습니다, स्विच चाहिँ 올리다 भनेको माथि सार्दैछ अथवा स्विचलाई चाहिँ अन गर्दैछ भन्ने अर्थ लाग्छ। यो 올리다 भनेको माथि सार्नु है, माथि गर्नु अथवा माथि सार्नु भन्ने अर्थ लाग्छ है। अब यो बथन भनेको पनि बटन स्विच हो, स्विच भनेको पनि स्विच हो हुन चाहिँ। अब यो ठ्याक्कै थिचिरहेको देखाएको छ नि त, त्यही भएर सबभन्दा बेस्ट एन्सर चाहिँ हाम्रो के हुन्छ, 정답은 2번입니다। 버튼을 बटनलाई चाहिँ 누르고 있습니다 थिच्दैछ भन्ने चाहिँ यसको एन्सर हुन्छ, ठिक छ। ल यो स्विचलाई चाहिँ माथि सार्दैछ भन्ने खालको चाहिँ यसो माथि सारेको चाहिँ यस चित्र चाहिँ आउँछ है, ध्यान दिनु होला। यो चाहिँ सजिलै छ, किताबबाटै आएको है। ल अब त्यसो भए हामी चाहिँ 3 नम्बरमा जाउँ। के छ 3 नम्बरमा हेर्नुहोस् त, के गरिरहेको छ, अभिवादन गरेको होला पक्कै पनि। ल हेर्नुहोस् त, 이사를 하고 있습니다 भनेको बसाइ सर्दैछ, 이사를 하다 भनेको बसाइ सर्नु। 허리를 굽히고 있습니다 भनेको कम्मर निहुराइरहेको छ होइन, कम्मर यो 굽히다 भनेको के हो, झुकाउनु अथवा निहुराउनु, कम्मर झुकाइरहेको छ। अनि 다리를 떨고 있습니다 भनेको छ खुट्टा हल्लाइरहेको छ। अनि त्यसपछि 말다툼을 하고 있습니다 भनेको भनाभन गर्दैछ भनेको, झगडा गर्दैछ भनेको। र के गरेको, कम्मर निहुराएको हो नि त, ओ 허리를 굽히고 있습니다 भन्छ। खुबिदा भनेको निहुराउनु अथवा झुकाउनु भन्ने अर्थ लाग्छ। एउटा सुगिदा पनि छ हाम्रो, सुगिदा, सुगिदा भनेको निहुराउनु झुकाउनु एउटै हो कुराकानी है। 정답은 2번입니다 है। ल यसरी चाहिँ गर्ने। अब चाहिँ हामी त्यसो भए हामी जाउँ कति नम्बर त, 4 नम्बर हेर्नुहोस् त। ए पानी छ यहाँनिर दिएको छ, यहाँनिर 200 सम्म रहेछ पानी, 200 सम्म है। ल हेर्नुहोस् त के भन्छ, एकमा के भन्छ, 200 밀리미터입니다। 200 भनेको 200, मिलिमिटर भनेको मिलिमिटर छ अरे। अनि 200 मिलिलिटर입니다 भनेको छ 200 मिलिलिटर छ अरे, मिलिलिटर है। ल 150 밀리리터입니다, 150 मिलिलिटर छ। अनि 150 밀리미터입니다. 150 मिलिमिटर छ भनेको छ। ल अब एन्सर कुन हुन्छ पत्ता लगाउनुहोस्। तल यो तरल पदार्थ पक्कै पनि केमा होला त भन्दाखेरि मिलिलिटरमा होला नि, मिलिमिटरमा गर्न मिल्दैन, मिलिलिटरमा हुन्छ। लिटर भन्दा सानो जुन एकाइ छ त्यसलाई मिलिलिटर भन्छ है, यो कुरा बुझ्नु पर्यो। त्यही भएर एक भएन, मिलिमिटर भन्न मिल्दैन, यो चाहिँ 2 नम्बरमा छ है। अनि 150 त छँदै छैन है। ल हेर्नुहोस् त, इबेक भनेको 200, मिल्ली लिथ भनेको मिलिलिटर, 200 मिलिलिटर तरल पदार्थ 200 मिलिलिटर छ भन्नु पर्यो। 정답은 2번입니다। छ यसरी चाहिँ गर्नु पर्यो हामीले। अब चाहिँ जाउँ हामी 5 नम्बरमा। हेर्नुहोस् त मिचुल छ, 5 नम्बरमा मिचुल। ल यहाँनिर के छ हेर्नुहोस्, पहिला अन्डरलाइन गरिएको भागलाई हेर्नुहोस् होइन। यहाँनिर चाहिँ के छ, इस आस छ। ल यहाँनिर नै मिस्टेक छ, इस आस गर्न मिल्दैन, इस आस नगरेर चाहिँ इस अ स, इस अ स भएको भए मिल्थ्यो, इस आस भएर मिलेन, ठिक छ। ल अब हेर्नुहोस् त अजिरवसुमिदा, ल यो चाहिँ लगभग ठिकै छ। अरू हेरौँ पहिला, हेर्नुहोस् त यहाँ के छ, फारास सुम्निदा भनेको छ, सोने फेस यनगोरु फारास, फारुदाबाट भएको हो। यो फारास सुम्निदा नभएर चाहिँ फारुदाबाट भएको हो भनेपछि फाल्लास सुम्निदा हुनु पर्थ्यो। फारुदाबाट भएको हो नि त यो, फारुदा भनेको दल्नु, मलम दल्नु, यहाँबाट फाल्ला सुमिदा भएको मिल्थ्यो, फारास सुमिदा मिलेन। अनि यहाँनिर के छ, फुरजेस अस भनेको छ है। अब यो फुरजिदाबाट भएको हो, फुरजिदाबाट भएको हो भनेपछि फुरजेस हुनु पर्यो है। ल फुरजिदाबाट यहाँनिर चाहिँ यो चाहिँ नआएर तपाईँको डाइरेक्टली चाहिँ के हुनु पर्यो भन्दाखेरि फुरजेस हुनु पर्यो, ठिक छ। फुरजिदाबाट आएको हो यो, हेर्नुहोस् फुरजिदाबाट फुरजेस हुनु पर्यो है। आस असमा यसरी पास्ट लगाउन मिल्दैन है, यो आस असमा पास्ट लगाउन मिल्दैन। फुरजेस भएको भए ठिक हुन्थ्यो, मिलेन। फारुदामा चाहिँ फाल्ला सुनिदा भएको भए ठिक हुन्थ्यो, मिलेन। 1 नम्बरमा चाहिँ इस अस भएको भए मिल्थ्यो, यो मिलेन। अब एन्सर पक्कै पनि 2 नम्बर होला, ठिक छ। ल हेर्नुहोस् ध्यान दिउँ के छ, ए खुमसिकुल हेस अजिरवसुनिदा भनेको छ। अजिरप्ता भनेको रिङ्गटा लाग्नु भनेको है। ल रिगटा लाग्यो भन्छ, ठिक छ। ल खुम्सिकुल हादा, खुम्सिकुल हादा भनेको के हो भन्दाखेरि खुम्सिकुल हादा भनेको खाना नखानु भनेको के, व्रत बस्नु, व्रत बस्नु। खुम्सिकुल हादा भनेको व्रत बस्नु, खाना नखानु, खाना नखाएकोले चाहिँ रिङ्गटा लाग्यो, 정답은 2번입니다। यसरी चाहिँ पत्ता लगाउनु पर्छ हामीले मिचुल है। ल अब चाहिँ हामी जाउँ 6 नम्बरमा पनि मिचुल नै छ। ल हेरौँ त के छ। ल सुदामा सुरागो हेसुनिदा होइन। ल यहाँनिर चाहिँ के छ, इस अमुन, इस अमेन हुन्छ त, हुँदैन नि त। यसमा के हुनु पर्यो, इस उमेन भएको भए हुन्थ्यो। मेन र उमेन लगाउँदाखेरि त उमेन हुनु पर्यो नि, अमेन हुँदैन। अब हेर्नु त छो यसरी उल्टे यस्तो हुन्छ त, हुँदैन। रुल्ते उल्टे लगाउन खोजेको भनेपछि छोत्तामा पक्कै पनि छो उल्टे यस्तो हुनु पर्यो नि, यहाँ र छैन नि त लेखेको, यो पनि मिलेन, छो उल्टे। अब हेर त हाँस कहिले हुन्छ त, हाँस त हुँदैन, हाँस नभएर के हुनु पर्यो, हेस भएको भए मिल्थ्यो है। अन्डरलाइन गरेको भागबाटै एन्सर पत्ता लागिहाल्यो 1 नम्बर। हेर्नुहोस् त आन्जन मोरुल सुरक्षित टोपीलाई कोक अनिवार्य सुरागो हेसयो, सुदा भनेको टोपी लगाउनु, सुरागो हेसयो लगाउनुहोस् भनेर भन्नुहुन्छ भनेको छ, ठिक छ। ल यसरी गर्ने, आन्जन मोरुल सुरक्षित टोपीलाई कोक अनिवार्य सुरागो हेसयो लगाएको पनि मिलेको छ, सबै ठिक छ। टोपी लगाउनुहोस् भनेर भन्नुहुन्छ, 정답은 1번입니다। छ यो तरिकाले चाहिँ पत्ता लगाउनु पर्छ। ल त्यसो भए अब हामी जाउँ कति नम्बर, 7 देखि 10 के छ, 7번부터 10번। हेर्नुहोस् त के छ, थाउम खुरुल इल्गो तलको हरफलाई पढेर मुरुमे प्रश्नमा थाहा भासिप्सियो उत्तर दिनुहोस् भन्छ। अनि साथमा के छ, थाउम नेउङ्वा तलको विषयसँग मान्न मिल्ने खसुन कुरा चाहिँ मुवस इम्निका के हो भन्छ। ल हेर्नुहोस् त यहाँ के दिएको छ, सावन जुङ भनेको छ। अब सावन भनेको कर्मचारी हो, सावन भनेको कर्मचारी, जुङ भनेको पत्र होइन। अब यसलाई कर्मचारी परिचय पत्र भन्न पाइयो के, कर्मचारी परिचय पत्र यसरी मिलाएर पढ्दा हुन्छ। ल यसलाई चाहिँ अलिकति मैले जुम गरेर चाहिँ तपाईँहरूलाई देखाउँछु है। ल ल हेरौँ, पहिला चाहिँ यहाँनिर के के छ त्यो कुरा बुझौँ, अनि त्यसपछि बल्ल अप्सन हेरौँला। ल, यी सावनजुङ भनेको परिचय पत्र भइहाल्यो, कर्मचारीको परिचय पत्र। अनि त्यसपछि यहाँनिर के छ हेर्नुहोस् त, सावन बनो भनेको छ, यो नम्बर भनेको परिचय पत्र नम्बर चाहिँ कति रहेछ, 307 रहेछ। सङमेङ भनेको नाम भनेको हो, नाम थर भन्छ, नाम के रहेछ, राउत माधु मान्छेको नाम हो। अनि त्यसपछि छिगप फुनिया भनेको छ, छिगप भनेको पेसा, फुनिया भनेको क्षेत्र भनेको छ, पेसाको क्षेत्र के रहेछ त भन्दाखेरि हेवै अनि मार्केटिङ भन्छ हैन। हेवै भनेको चाहिँ विदेशी, विदेशीको मार्केटिङ भनेको इङ्ग्लिसबाट आएको विदेशी मार्केटिङ। अनि छिगुई भनेको पद भनेको, पद के रहेछ भन्दाखेरि मार्केटिङ म्यानेजर, मार्केटिङ म्यानेजर इङ्ग्लिसबाट आएको छ, मार्केटिङको म्यानेजर रहेछ पद। अनि सङबेल भनेको जेन्डर भनेको, जेन्डर लिङ्ग भन्छ हैन। नामसङ, नामसङ भनेको को हो, पुरुष रहेछ। ल पुरुष। अनि कति त भन्दाखेरि इसिप फुसे 29 वर्षको उमेरको पुरुष रहेछ। अनि सेङनेन ओल इल भनेको छ जन्ममिति भनेको यो जन्ममिति। ल जन्ममिति कति रहेछ त हेर्नुहोस् त, छन खुबेक अनि खुसी बोनेन खुवल इसिप सामिल रहेछ। ल यो जन्ममिति छ। अब त्यसपछि यहाँनिर लास्टमा यहाँनिर के छ हेर्नुहोस् त। ल फेरि मैले यहाँनिर फेरि दोहोऱ्याएँ, सङमेङ भनेको नाम भइहाल्यो, यो मान्छेको नाम राउत माधु। अनि छिगप फुनिया भनेको चाहिँ के त पेसाको क्षेत्र, हेवै मार्केटिङ विदेशी मार्केटिङ रहेछ। अनि छिगुई भनेको पद, मार्केटिङ म्यानेजर रहेछ, मार्केटिङ म्यानेजर। सङबेल भनेको जेन्डर, नामसङ पुरुष रहेछ 29 वर्षको। अनि सेङनेङ ओल इल यो चाहिँ जन्ममिति चाहिँ 1995 9/23 रहेछ। ठिक छ। ल यो चाहिँ भयो। अब हेर्नुहोस् तल के छ, यहाँनिर फाल्गुपिल भनेको जारी मिति भन्छ यसलाई है, जारी गरेको मिति हुन्छ नि, हो जारी मिति, यो जारी भएको इस्यु डेट भन्छ इङ्ग्लिसमा, इस्यु डेट। इस्यु डेट कहिले रहेछ, इछन इसिप सानेन सामोल इरिल 2024 मार्च 1 तारिकमा चाहिँ यो इस्यु भएको रहेछ है। अनि त्यसपछि हेर्नुहोस् त युहो खिगान भनेको एक्सपायरी डेट हैन, एक्सपायरी डेट भन्छ, यो चाहिँ इस्यु डेट, यो चाहिँ एक्सपायरी डेट, यसरी बुझ्नु होला। जारी मिति अनि सकिने मिति कहिले सकिने रहेछ, इछन इसिप ओ नेन सामोल अनि चाहिँ इरिल 2025 3 महिना 1 गते, 2024 3 महिना 1 गते चाहिँ इस्यु भयो यो दर्ता, यो चाहिँ परिचय पत्र। अनि 2025 3 महिना 1 गते चाहिँ सकिने रहेछ, एक्सपायरी रहेछ, 1 वर्षको चाहिँ रहेछ यो मिति यसको है। ल अब हेर्नुहोस् त नामोन अनि फुरिम खुम्सोक भन्छ, यो चाहिँ अब कम्पनीको नाम भयो। अनि यल्लाक्छ भनेको कन्ट्याक्ट नम्बर भन्छ, सम्पर्क है, सम्पर्क नम्बर भनेको सम्पर्क नम्बर, यहाँ फोन नम्बर दिएको छ। ल यति कुरा बुझिसकेपछि अब हामीले मिल्ने कुरा पत्ता लगाउनु पर्यो है। ल हेर्नुहोस्, ल सबभन्दा फर्स्टमा के छ हेर्नुहोस् त, यन्सेगा, यन्से भनेको उमेर भनेको है, उमेर, यन्से भनेको के हो, उमेर हो। उमेर सुमुर यदल साल इमिदा 28 वर्ष है, उमेर 28 वर्ष हो त छैन, यहाँनिर 29 वर्ष भनेको छ, मिलेन, एक नम्बर मिलेन है। अनि युहो खिगानुन एक्सपायरी डेट भन्छ नि, सकिने मिति भन्छ के, समाप्त मिति अथवा सकिने मिति, एक्सपायरी डेट। एक्सपायरी डेट चाहिँ इछन इसिप ओनेन सामोल माल इम्निदा भनेको छ। ल हेर्नुहोस् त, सकिने मिति 2025 सालको 3 महिनाको, अनि यो माल इम्निदा भनेको अन्त्य हो भनेको, अन्त्य 3 महिनाको अन्तमा हो, अन्तमा हो भन्ने भन्छ। ल हेर्नुहोस् त कहिले हो सकिने मिति, 2025 3 महिनाको 1 गते हो नि त, सुरुमै छ सकिने मिति, अन्त्यमा होइन। यो मालको अर्थ के हुन्छ भन्दाखेरि माल भनेको एउटा हाम्रो घोडा हो, माल भनेको एउटा हाम्रो चाहिँ भाषा पनि हो, माल भनेको एउटा अन्त भन्छ नि, अन्तिम, अन्तिम भन्दाखेरि पनि युज हुन्छ। छुमाल यहीबाट बनेको हेर्नुहोस्, छुमाल भनेको छु भनेको हप्ता, माल भनेको अन्त्य, सप्ताहन्त भन्छ नि हो। ल त्यही भएर सकिने मिति 2025 सालको 3 महिनाको अन्तिममा होइन, 3 महिनाको 1 गते छ, अन्तिम महिना सुरुवातीमा हो, त्यही भएर मिल्दैन। अनि हेर्नुहोस् त सावनजुङ भनेको यो भइहाल्यो परिचय पत्रको चाहिँ, फाल्गुप इरोन भनेको छ जारी मिति, अनि खुवल इसिप सामिल इमिदा भनेको छ यो परिचय पत्रको जारी मिति। यहाँ हेर्नुहोस्, यो जारी मिति यहाँनिर छ, जारी मिति चाहिँ कहिले हो अरे, 9 महिनाको 23 गते हो त होइन, जारी मिति 3 महिनाको 1 गते हो, 2024 3 महिना 1 गते। यो पनि मिलेन, यो पनि मिलेन। अब 4 नम्बर एन्सर। अनि माथखिन भनेको छ जिम्मा दिएको, माथखिदा भनेको जिम्मा दिनु, माथखिदा भनेको जिम्मा दिनु के, जिम्मा लगाउनु भन्ने अर्थ लाग्छ है। माथखिन जिम्मा दिएको छिकछेकुन छिकछेक भनेको पनि पद हो है, पद, जिम्मेवारी, पद अथवा जिम्मेवारी। ल, जे पढ्दा पनि हुन्छ, पद अथवा जिम्मेवारी। जिम्मा दिएको जिम्मेवारी चाहिँ मार्केटिङ म्यानेजर इमिदा, मार्केटिङ म्यानेजर हो। ट्याक्क मिल्यो है। पद के हो त? मार्केटिङ म्यानेजर। यसरी हुन्छ 4 नम्बर, ठिक छ। ल, यसरी चाहिँ हामीले पत्ता लगाउन सक्नुपर्छ है। हेर्नुहोस् त, मात्खिन भनेको जिम्मा दिएको, छिक्छेकुन जिम्मेवारी चाहिँ अथवा पद चाहिँ मार्केटिङ म्यानेजर इमिदा, मार्केटिङ म्यानेजर हो। 정답은 4번입니다। यसरी हामीले पत्ता लगाउन सक्नुपर्छ। ल, अब चाहिँ हामी जाउँ क्वेसन नम्बर कति त भन्दाखेरि क्वेसन नम्बर 8 है। ल हेर्नुहोस्, 8मा के छ हेर्नुहोस् त। 다음 단어와 तलको शब्दसँग 관계 있는 सम्बन्धित खसुन कुरा चाहिँ 무엇입니까 के हो भन्छ है। ल, सम्बन्धित कुरा हेर्नुहोस् त। थोङसिङ भनेको छ, यो थोङसिङ भनेको सञ्चार भन्छ नि, सञ्चार, सञ्चार भन्दा हुन्छ अथवा कुराकानी भन्दा पनि हुन्छ। यसलाई चाहिँ सञ्चार अथवा कुराकानी, सञ्चार अथवा कुराकानी भन्ने अर्थ लाग्छ। ल हेर्नुहोस्, अब के छ सम्बन्ध? छाजनको साइकल, साइकलसँग सञ्चार अथवा कुराकानीसँग सम्बन्ध छ? छैन। स्मार्टफोन भनेको स्मार्टफोन, स्मार्टफोन एन्सर 2 नम्बर भइहाल्यो। अनि आइसक्रिम भनेको आइसक्रिम, नेङजाङ्गो भनेको फ्रिज भइहाल्यो। ल, यो थोङसिङ भनेको सञ्चार गर्नु अथवा कुराकानी गर्नु हैन, योसँग पक्कै पनि के हो, मोबाइल फोनमा हुन्छ सञ्चार गर्ने, कुराकानी गर्ने है। ल, 정답은 2번입니다। यसरी कुरा गर्नु होला। यो थोङ कहाँबाट आएको भन्दाखेरि थोङवा हादाबाट आएको के, थोङवा हादा। यो थोङवा हादा भनेको फोनमा कुरा गर्नु भन्ने अर्थ लाग्छ, फोनमा कुरा गर्नु। ल, थोङवा हादाबाट थोङ आएको हो, यो फोनमा कुरा गर्नु अथवा सञ्चार गर्नु भन्ने अर्थ लाग्छ, त्यही भएर 정답은 2번입니다। छा, यो तरिकाले जान्नुपर्छ। अब चाहिँ हामी जाउँ 9 नम्बर। ल हेर्नुहोस् त के छ 9मा। 다음 단어와 तलको शब्दसँग 관계 있는 सम्बन्धित खसुन कुरा चाहिँ 무엇입니까 के हो भन्छ। खेयाक्स भनेको सम्झौता पत्र, सम्झौता पत्र भन्ने अर्थ लाग्छ, एग्रिमेन्ट लेटर भन्छ। ल त्यसो भए के हो हेर्नुहोस् त, एकमा फेन्जिरल सुनन थुगु यो भनेको छ, फेन्जी भनेको चिठी, चिठीलाई सुनन लेख्ने, थुगु भनेको औजार रे, चिठी लेख्ने औजार हो, मिल्छ त? मिलेन, 1 नम्बर मिलेन है। छागी अनि छुङमेङुल, छुङमेङ भनेको प्रमाण भन्ने अर्थ लाग्छ, प्रमाण है। छागी भनेको आफूलाई, छुङमेङुल हानन भनेको प्रमाणित गर्ने, मुन्स यो भनेको कागजात हो अथवा डकुमेन्ट हो, कागजात हो। ल, आफूलाई प्रमाणित गर्ने कागजात हो त यो खेयाक्स होइन। ल, याक्सोक नेयोङुल छगुन मुन्स यो भनेको छ, याक्सोक हादा भनेको बाचा गर्नु, यो बाचा भन्ने अर्थ लाग्छ कि बाचा हो। याक्सोक बाचाको नेयोङुल भनेको विषयलाई, बाचाको विषय, बाचाको विषयलाई छगुन भनेको लेखेको, लेखेको, मुन्स यो भनेको कागज हो, कागजात हो। ल हेर्नुहोस् त, याक्सोक नेयोङुल भनेको बाचाको विषय छगुन लेखेको मुन्सयो कागजात हो, यही होला नि त। बाचा, विभिन्न प्रकारको बाचाहरू चाहिँ लेखिएको चाहिँ कागज नै सम्झौता पत्र हो नि त, यो हुने त्यो हुने भनेर लेखेको हैन, बाचा गरेको कागज नै सम्झौता पत्र हो, एग्रिमेन्ट लेटर हो। अब 4मा हेर्नुहोस् त, मुल्गनुल सामानलाई फुजाङानन प्याकिङ गर्ने छेर्यो यो भनेको सामग्री हो, हो त? सामानलाई प्याकिङ गर्ने सामग्री हो त? होइन। ल, यसरी पत्ता लगाउनु पर्यो। 정답은 3번 약속 बाचाको नेयमुल विषयलाई अथवा विवरणलाई छगुन लेखिएको मुन्सयो कागजात हो, यसरी पत्ता लगाउनु पर्छ। ल, अब त्यसो भए हामी जाउँ 10 नम्बर। ल, 10मा के छ हेर्नुहोस् त, हान्गुकेस कोरियामा सेङसान हानन उत्पादन गर्ने खोङ्न्यु, खोङ्न्यु भनेको अन्न, अन्न है, खोङ्न्युए थेयान अन्नको बारेमा सल्मेङुरो, अन्नको बारेमा सल्मेङुरो व्याख्याको रूपमा मान्न मिल्ने खसुन कुरा चाहिँ मुवसिम्निका के हो भन्छ। कोरियामा उत्पादन गरिने अन्नको बारेमा व्याख्याको रूपमा मिल्ने कुरा के हो भन्छ। अब यो कोरियामा गरिने उत्पादनको बारेमा दिएको छ पाइ चार्ट, यहाँबाट चाहिँ मिल्ने कुरा छान्नु पर्यो भन्न खोजेको है। ल, यसरी बुझ्नु होला। ल, के छ हेर्नुहोस् त, हान्गुकेस कोरियामा सेङसाङ आनन्द उत्पादन गर्ने खोङ्न्यु भनेको अन्न, कोरियामा उत्पादन गर्ने अन्न। अब यो फे भनेको धान भनेको, ल धान चाहिँ कति त 51%, 51%, 51%ले चाहिँ धान उत्पादन गर्ने रहेछन्।
अनि यो फोरी भनेको जौ भनेको जौ है, जौ हेर्नुहोस् त 26%, 26%ले जौ उत्पादन गर्ने रहेछ। यो मिल भनेको गहुँ भनेको, ल हेर्नुहोस् 15%, 15%ले गहुँ उत्पादन गर्ने रहेछ। खोङ भनेको भटमास भनेको, खोङ भनेको के हो? भटमास। भटमास कतिले त? 5%ले ओफुरो। अनि खिता भनेको अन्य, त्योभन्दा बाहेकका अन्य चाहिँ 3%ले उत्पादन गर्ने रहेछ। ठिक छ। ल अब यहाँबाट चाहिँ के कुरा मिल्छ भनेर हामीले हेर्नु पर्यो है। ल हेर्नुहोस्, ल फे भनेको धान, फोरी भनेको जौ, मिल भनेको चाहिँ हाम्रो गहुँ, खोङ भनेको भटमास, खिता भनेको अन्य है। ल हेर्नुहोस् त के छ, खोङ्यु भनेको चाहिँ अन्न, जुङएस नन मध्येमा चाहिँ अन्न मध्येमा चाहिँ, अनि फोरीगा भनेको यहाँनिर चाहिँ हेर्नुहोस् त फोरी जौ चाहिँ, अनि ओ फुरोरुल 5%लाई छाजी हाम्य भनेको छ। छाजी आधा भनेको ओगट्नु, ओगट्नु, ओगटेर भन्ने अर्थ लाग्छ, ओगटेर साम उई यस सुमिदा तेस्रो स्थान भनेको तेस्रो स्थानमा छ भन्छ। ल हेर्नुहोस् त के भन्यो त भन्दाखेरि खोङ्यु जुङेस अन्नहरू मध्येमा यो फुरिगा भनेको के हो त हाम्रो जौ, ओ फुरोरुल 5%लाई छाजी हाम्य भनेको ओगटेर सामुई यस सुमिदा भनेको तेस्रो स्थानमा छ। 5% छ त यो छैन नि त, हेर्नु त 26% छ, मिल्दै मिलेन। ठिक छ। ल अब जाउँ दुईमा। सेङसाङमुल भनेको छ उत्पादन, सेङसाङ आधा भनेको उत्पादन गर्नु, सेङसाङमुल भनेको उत्पादनको पदार्थहरू जुङेस मध्येमा उत्पादनको पदार्थ मध्येमा मिली भनेको छ, मिल भनेको यहाँनिर छ यो गहुँ, गहुँ चाहिँ खाजाङ मानी सबैभन्दा धेरै सेङसाङ थुइन उत्पादन भएको खोङ्यु यस सुमिदा भनेको के हो त? अन्न हो रे, हो त। हेर्नुहोस् त उत्पादनको मध्येमा मिली भनेको चाहिँ गहुँ सबैभन्दा धेरै उत्पादन गरिने अन्न हो त, जम्मा 15% मात्रै उत्पादन गरेको छ, यो धान हो सबैभन्दा धेरै उत्पादन गर्ने, त्यही भएर दुई पनि मिलेन। ल हेर्नुहोस् त खोङ्न्यु जुङ भनेको छ, खङ्न्यु जुङ भनेको चाहिँ अन्न मध्ये फे भनेको धानको, फिजुङ भनेको छ नि अनुपात, हिस्सा, यसलाई अनुपात भन्दा पनि हुन्छ, हिस्सा भन्दा पनि हुन्छ है। धानको अनुपात अथवा हिस्सा चाहिँ छन्छे भनेको चाहिँ सम्पूर्णको, टोटलको, टोटलको भन्छ, टोटलको छलफान भनेको आधा, ल आधा भन्दा इहा इमिदा भनेको कम छ भन्छ। ल हेर्नुहोस् त खङ्न्यजुङ यो अन्नहरू मध्येमा फे धानको फिजुङुन भनेको अनुपात अथवा हिस्सा छन्छे सम्पूर्णको छलफान भनेको आधा भन्दा इहा इमिदा कम छ भनेको छ। इसाङ भनेको र इहा भनेको बुझ्नु पर्यो। इसाङ भनेको भन्दा बढी भन्ने अर्थ लाग्छ, इहा भनेको भन्दा कम भन्ने अर्थ लाग्छ। अब यसले के भन्छ, यो अन्नहरू मध्येमा धानको अनुपात सबै यो जति पनि छ टोटलको आधाभन्दा कम छ, यो आधाभन्दा कम हो त। टोटल भनेको कति हुन्छ? 100% हुन्छ। अब 100मा तपाईँहरूको यहाँ 51% छ भने त आधाभन्दा बढी हो नि त यो हो। यसले चाहिँ आधाभन्दा कम छ भन्यो, त्यही भएर 3 नम्बर पनि मिलेन, 2 पनि मिलेन, 1 पनि मिलेन। ल 4 हेर्नुहोस् त, मिलुन भनेको छ गहुँ चाहिँ खोङे भनेको छ, खोङ भनेको भटमास, यहाँनिर चाहिँ हेर्नुहोस् त यो दुईटाको कुरा भइरहेको छ। गहुँ चाहिँ खोङे फिहे भनेको, फिहे भनेको तुलनामा, तुलनामा है, तुलनामा थ मानी अझै धेरै, अझै धेरै चाहिँ सेङसाङ थोइन उत्पादन गर्ने खङ्न्यु इमिदा भनेको अन्न हो। ल के भन्छ, मिरुन गहुँ चाहिँ खोङे फिए भनेको चाहिँ भटमासको तुलनामा थ मानी अझै धेरै सेङसाङ थोइन उत्पादन गर्ने खोङे इमिदा अन्न हो, 4 नम्बर। ल यसरी पत्ता लगाउनुपर्छ। ल हेर्नुहोस् फेरि मैले 4 नम्बर एन्सर भने कसरी भयो, मिलुन गहुँ चाहिँ खोङे फिए भनेको भटमासको तुलनामा, गहुँ चाहिँ भटमासको तुलनामा थ मानी अझै धेरै सेङसाङ थैनन उत्पादन गरिने खङ्ने इमिदा अन्न हो। हेर्नुहोस् त भटमासको तुलनामा त बढी छ नि त 15%, 5% भन्दा बढी हो। यसरी पत्ता लगाउनुपर्छ छङदाबुन साबन इमिदा है। ल अब त्यसो भए हामी जाउँ पछाडि क्वेसन नम्बर 11 है। ल हेर्नुहोस् 11번। ल हेर्नुहोस् त 11번 16번 के छ त, फिनखाने खाली ठाउँमा थिरखाल जाने खाजाङ सबैभन्दा आलमाजुन मिल्ने खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस्। अब यहाँनिर यल्मे लेखेको छ नि, यो यल्मे भनेको के हो त, फलफुल हो के, फलफुल हो।
ख्वाइल भनेको पनि त्यही हो, ख्वाइल अनि यल्मे यो भनेको के हो? फलफुल हो। ल, ख्वाइल र यल्मे भनेको फलफुल भन्न खोजेको, फलफुलको छोङ्यु भनेको प्रकार, फलफुलको प्रकार। अब के छ मिल्ने कुरा? सागवा स्याउ, सागवा भनेको स्याउ, अनि फितमुल भनेको चाहिँ यो फी भनेको पानी, आकाशको पानी भनेको है, आकाशे पानी, फी भनेको पानी, मूल भनेको फी भनेको आकाशको पानी, मूल भनेको नर्मल पानी, आकाशे पानी भन्नु पर्यो। खुदु भनेको जुत्ता हैन, पाटी सुज भन्दा पनि हुन्छ यसलाई, पाटी सुज, पाटी सुज स्यान्डलहरू भयो। उयु भनेको दुध भइहाल्यो। ल के होला? फलफुलको प्रकार पक्कै पनि स्याउ होला नि त, हो। फलफुल के हो? स्याउ हो। 정답은 1번입니다। यसरी चाहिँ पत्ता लगाउनु पर्छ। ल त्यसो भए हामी जाउँ अब 12 नम्बरमा है। ल ल के छ हेर्नुहोस् त 12मा, छे होइसानुन मेरो कम्पनी चाहिँ छिबेस घरदेखि खाक्का सुविधा नजिक छ। होइसानुन कम्पनी चाहिँ खाक्काप्चीमा नजिक भए तापनि खानन खिले जाने बाटोमा खागेदो मान्खो पसल पनि धेरै छन् र साराम्दो मानिसहरू पनि मानास धेरै भएर खाक्का वयो नजिक छ, नजिक छ। मुगवयो भनेको गरौँ छ, गरुङ्गो छ। अनि फोक्चापेयो भनेको भिडभाड छ, भिडभाड छ। केकुतेयो भनेको सफा छ। ल के होला? पक्कै पनि भिडभाड छ होला नि त। ल हेर्नुहोस् त फेरि, छे होइसानुन मेरो कम्पनी चाहिँ छिबेस घरदेखि खाक्का सुविधा नजिक छ। होइसानुन कम्पनी चाहिँ खाक्काप्चीमा नजिक भए तापनि खानन जाने खिले बाटोमा, जाने बाटोमा खागे भनेको पसल, खागेदो मान्खो पसल पनि धेरै छ र साराम्दो मानिस पनि मानास धेरै भएर भिडभाड छ भन्नु पर्यो नि त। मान्छे पनि धेरै छ, पसल पनि धेरै छ भने फोक्चापेयो भन्नु पर्यो। 정답은 3번입니다। ठिक छ। ल त्यसो भए अब हामी जाउँ क्वेसन नम्बर 13 है। ल हेर्नुहोस् 13번। ल यहाँनिर के के छ एकछिन यसलाई हेर्नु पर्यो है। ल हेर्नुहोस् त, छुङयोङहान भनेको महत्त्वपूर्ण, मुन्स भनेको कागजात, सर्यु भनेको पनि कागजात, कुरो एउटै हो है। यो मुन्स र सर्यु भनेको कागजात अथवा डकुमेन्ट भन्दा हुन्छ, कागजात अथवा डकुमेन्ट कुरो एउटै हो दुइटै है। छुङयोङहान महत्त्वपूर्ण मुन्सना शरीरुल कागजात अथवा डकुमेन्टलाई फोनेल तेनन पठाउने बेलामा चाहिँ फुन्सिल उइहमुल, फुन्सिल भनेको हराउने, हराउने है, हराउने, उयमुल भनेको उयम भनेको खतरा, खतरा है, हराउने खतरालाई छुरिगी उये घटाउनको लागि, कम गर्न, कम गर्न अथवा घटाउनको लागि फान्दुसी अनिवार्य डट उफेनुल इयोङ हामीदा, उफेन भनेको हुलाक भनेर बुझ्दा हुन्छ तपाईँहरूले, हुलाक, हुलाकलाई प्रयोग गरिन्छ। अनि फेसोन छुजगी भनेको छ, फेसोङ भनेको पठाउने, पठाएको, यो छुछक भनेको चाहिँ ट्र्याक भन्ने अर्थ लाग्छ है। ल हेर्नुहोस् त, यो छुजक, छुजक खादा है, छुजक खादा भनेको ट्र्याक गर्नु के, ट्र्याक गर्नु, पन्छ्याउनु भन्छ नि, पछाडि ट्र्याक गर्नु, चेक गर्नु भन्ने टाइपको अर्थ लाग्छ है। ल फेसोङ भनेको पठाएको, पठाएको सामानको चाहिँ छुजगी भनेको ट्र्याक पनि खानुन हागो सम्भव, सम्भव र आन्जन हागे सुरक्षित गरी अनि मोक्चकजी काजी गन्तव्यसम्म छलदान थेगी तेमुनिमिदा भनेको पठाउन सक्ने भएको कारणले भन्छ। ल अब इलबान भनेको साधारण, साधारण, थुङ्गी भनेको रजिस्टर, रजिस्टर, अनि सोफो भनेको पार्सल, हाङ्गङ भनेको चाहिँ हवाई। ल अब यो हामीले बुकमा पनि पढेको कुरा हो। कुनै पनि सामान अथवा कागजातलाई चाहिँ हैन हराउने चाहिँ खतरा कम गर्नको लागि अनि चाहिँ यो ट्र्याक गर्दै अनि चाहिँ यो प्राप्त गर्ने कुरा भनेको जहिले पनि थङ्गी उफेन हुन्छ भनेर पढेको छौँ। रजिस्टर मेल भनेर पढेको छौँ हामीले, थङ्गी उफेन। यसमा के हुन्छ भन्दाखेरि सामान पठाइसकेपछि, पाइसकेपछि पाउने मान्छेले चाहिँ सिग्नेचर गर्ने अनि त्यसपछि पठाएको मान्छेलाई पनि कहाँ पुग्यो भनेर चाहिँ ट्र्याक गर्न सकिन्छ। त्यही भएर एन्सर चाहिँ 2 नम्बर हुन्छ। ल मैले तपाईँहरूलाई एकचोटि यसलाई सर फेरि बुझाउँछु, ध्यान दिनुहोस् है। ल 중요한 महत्त्वपूर्ण 문서나 서류를 कागजात अथवा डकुमेन्टलाई फोनेल तेनन पठाउने बेलामा चाहिँ फुन्सिल उइहमुल हराउने खतरालाई छुरिगी उइए घटाउनको लागि फान्दुसी अनिवार्य थोङ्गी थोङ्गी उफेनुल रजिस्टर हुलाकलाई अथवा रजिस्टर मेललाई इयोङ हाम्निदा प्रयोग गरिन्छ। फेसुन, फेसोङ अनि छुजगी पठाएको सामानको ट्र्याक है, यो पठाएको सामानको ट्र्याक खानुङ हागो सम्भव हुन्छ र आन्जन हागे सुरक्षित गरी मोक्चक्ची काजी गन्तव्य स्थलसम्म चाहिँ छन्दाल थेगी तेमुनिदा भनेको चाहिँ पठाउन सकिने अथवा पुर्याउन सकिने भएको कारणले हो भन्छ है। छन्दालादा भनेको पुर्याउनु भन्ने अर्थ लाग्छ, पुर्याउनु अथवा पठाउनु है, यो कारणले हो भन्छ। यसमा चाहिँ पक्कै पनि हामीले थङ्गी उफेन भनेर लगाउनु पर्छ। रजिस्टर मेल अथवा रजिस्टर डाक भन्ने हामीले उछेगुकको च्याप्टरमा पढेको हो है, त्यहाँ चाहिँ हेर्नु पर्यो। 정답은 2번입니다। छ, अब यही तरिकाले चाहिँ गर्ने। अब चाहिँ हामी जाउँ नेक्स्टमा 14 नम्बर 14번। ल 14번मा के छ हेर्नुहोस् त। छनुन म चाहिँ आछिमे बिहानमा उमाकुल सङ्गीतलाई डट स्याउरुल मोत हेस्सुमिदा नुहाउन सकेन भन्छ। स्याउरुल हादा नुहाउनु, स्याउरुल मुत हेस्सुमिदा भनेको नुहाउन सकेन, मुत हेस्सयो नुहाउन सकेन। अब हेर्नुहोस् त, थुरु मेन्स भनेको मेन्स उमेन्स थुत्तामा थुरु मेन्स भन्ने ग्रामर लगाएको सुन्दै भन्छ, सुन्दै। अब थुरु रेगो सुन्ने विचारले, रेगो उरेगो भन्ने ग्रामर लगाएको थुत्तामा लागेको सबै है, यो थुत्ता भनेको सुन्नु, ठिक छ। ल अनि यहाँनिर के छ, थुच्चामाजा भनेको सुन्ने बित्तिकै, सुन्ने बित्तिकै, ठिक छ। अनि थुन्नु रागो भनेको छ सुन्नु परेकोले, सबै थुत्तामा लागेको हो। यसमा चाहिँ मेन्सो उमेन्सो भन्ने ग्रामर लाग्यो, यसमा रेगो उरेगो भन्ने लाग्यो, यसमा जामाजा भन्ने लाग्यो, यसमा नुरागो भन्ने लाग्यो। सुन्दै, सुन्ने विचारले, सुन्ने बित्तिकै सुन्नु परेकोले। ल अब के होला एन्सर? म चाहिँ बिहानमा सङ्गीत डडट स्याउरुल म त्यसो भनेको नुहाउन सकेन, सङ्गीत सुन्दै नुहाउन सकेन हुन्छ त? हुँदैन है। ल यो मेन्सो उमेन्सो भनेको के हो? अगाडिको काम र पछाडिको काम सँगसँगै हुन्छ, दुईवटा काम सँगसँगै भएको कन्डिसनमा मेन्सो उमेन्सो लगाउने हो। यहाँ त काम भएको छैन नि त पछाडि हो। ल अनि यो रेगो उरेगो हुन्छ त? म बिहानमा चाहिँ सङ्गीत सुन्ने विचारले नुहाउन सकेन, मिल्दैन है। अनि म बिहानमा सङ्गीत सुन्ने बित्तिकै नुहाउन सकेन, सेन्सै आएन। ल अब हेर्नुहोस् त, म चाहिँ बिहानमा सङ्गीतलाई सुन्नु परेकोले नुहाउन सकेन। यो नुरागो भन्ने ग्रामर कस्तो हो त? यो त बुझ्नु भएको छ नि, दुईवटा कामहरू सँगै गर्न नसकी एउटा कामको कारणले अर्को काम नहुँदा प्रयोग गरिन्छ। ल हेर्नुहोस् कस्तो हो त भन्दाखेरि कर्ताले दुईवटा कामहरू सँगै गर्न नसकी, सँगै गर्न चाहिँ खोज्दा पनि गर्न नसकेर एउटा कामको कारणले अर्को काम नहुँदा प्रयोग गरिन्छ भन्नाले दुईवटा काम गर्न खोज्दा पनि एउटा हुन्छ, एउटा काम हुँदैन। यो कन्डिसनमा जहिले पनि नुरागो भन्ने ग्रामर लगाउनु पर्छ। जस्तै हेर्नुहोस् त, कर्ता भनेको म हो, एउटा बिहानमा सङ्गीत सुन्नु एउटा काम हो, नुहाउनु अर्को काम हो। अब यसले के गर्यो, बिहानमा सङ्गीत त सुन्यो तर नुहाउन सकेन नि त, एउटा मात्रै काम भयो हो। यो कन्डिसनमा चाहिँ नुरागो लगाउने। छनन आछिमे, ल यसलाई हेर्नुहोस् त, छनन आछिमे म चाहिँ बिहानमा उमाकुल सङ्गीतलाई थुन्नुरागो सुन्नु परेकोले स्याउरुल मोदेसो नुहाउन सकिन। 정답은 4번입니다। छा यो तरिकाले गर्ने। अब चाहिँ हामी जाउँ 15번, 15 नम्बर है। ल के छ, ल हेर्नुहोस् त, छागप जुङ कामको बेलामा सुमी छागो भनेको छ। अब यो सुमी छादा भने के हो त भन्दाखेरि यसलाई चाहिँ के पढ्ने तपाईहरुले, सास फुल्नु भन्छ नि, सास फुल्नु के, सास फुल्नु भनेको छिटछिटो सास फेर्नु भनेको है। ल छागप जुङ कामको बेलामा सुमी छागो सास फुलेर अनि सास फुल्यो र अजिरवस रिङ्गटा लागेर, रिगटा लागेर, रिङ्गटा लागेर सान्सोगा, सान्सो भनेको अक्सिजन, अक्सिजन, अक्सिजन फुजोखान भनेको अपुग हुनु है, अपुग, अक्सिजन अपुग भएको खत खात्ताको जस्तो भएर जस्तो चाहिँ निकै सुविधा महसुस गरे।
महसुस गरे। के भन्छ हेर्नुहोस् त, छागबजुङ कामको बेलामा सुमी छागो सास फुल्यो र अजिरवस रिङ्गटा लागेर सान्सोगा भनेको अक्सिजन फुजोक हानखत खात्तागो अपुग भएको जस्तै गरी चाहिँ के गरे त नुक्के सुमिदा भनेको महसुस गरे भन्छ। खुरेस त्यसैले छागबुल कामलाई, त्यसैले कामलाई के गर्ने अब हेर्नुहोस् है, वानगी अनि चाहिँ छाङछिरुल कसुमिदा। छाङछि भनेको के हो? उपकरण। कसुमिदा भनेको अफ गर्नु, अफ गरे रे। वानगी भनेको के हो? भेन्टिलेट, भेन्टिलेसन। ल भेन्टिलेसनको उपकरण अफ गरे रे, यस्तो हुन्छ। सास फुलिरहेको छ, रिङ्गटा लागिरहेको छ, अक्सिजन कम भइरहेको छ भनेपछि भेन्टिलेसनको उपकरण अफ गर्ने हो त? होइन त, अन गर्ने हो नि त, मिल्दैन। ल अब हेर्नुहोस् त, उम्सिकुल खानालाई चाहिँ के गरे त? सबछुइरुल हेसुमिदा भनेको छ। खानालाई के गरे? अब यो सबछुइरुल हादा भनेको ग्रहण गर्नु भनेर बुझ्नुहोस् है, यो भनेको ग्रहण गर्नु अथवा सेवन गर्नु भन्ने अर्थ लाग्छ है। यहाँनिर हेर्नुहोस् त, सबछुइरुल हादा भनेको ग्रहण गर्नु, ग्रहण गर्नु अथवा सेवन गर्नु भन्ने अर्थ लाग्छ कि, सेवन गर्नु। ल सबछुइरुल हादा सेवन गर्नु। ल उम्सिकमुल खाद्य पदार्थ चाहिँ सबछुइरुल हेसुमिदा भनेको ग्रहण गरे अथवा सेवन गरे हुन्छ त। अब सास फेरिरहेको छैन, खाने कुराहरू चाहिँ ग्रहण गर्ने हो त? होइन। ल छुङदाङ हागो थेबी हेसुमिदा। अब यो छुङदाङ हादा भनेको के हो? यो त पढेको मिनिङ हो, तपाईँहरूले हेर्नुहोस्। छुङदान हादा, छुङजी हादा, अनि हाम्रो अर्को के हुन्छ? ममछुदा, ममछुदा। यो सबै भनेको के हो? रोक्नु, रोक्नु, स्टप गर्नु भन्ने अर्थ लाग्छ के हो। छुङदाङ आगो रोकेर स्टप गरेर चाहिँ थेबी हेसुमिदा भनेको सुरक्षित भए, सुरक्षित भए। अब थेबी आधा भनेको बाहिर जानु, भाग्नु भन्ने पनि अर्थ लाग्छ, कुरो एउटै हो। रोकेर चाहिँ सुरक्षित भए, एन्सर 3 नम्बर मिल्ला। अब हेर्नुहोस् त, सदुल्ल हतार गरेर, हतारिएर, हतारिएर स्याउरोले सुमा नुहाए रे, हतारिएर नुहाए भन्न मिल्छ? मिलेन। ल छङ्दाबुन साम्मनिमिदा। ल यसरी चाहिँ बुझ्ने, मैले सर फेरि यहाँनिर फेरि बुझाएँ तपाईँलाई सर एकैछिनमा। ल हेर्नुहोस्, छागबजुङ कामको बेलामा सुमी छागो सास फुल्यो र अजिरवस रिङ्गटा लागेर सान्सोगा अक्सिजन फुजोखान खत खात्ताको अक्सिजन अपुग भएको जस्तो गरी चाहिँ नुक्के सुविधा महसुस गरे। खुरेस त्यसैले छागबुल कामलाई छुङदाङ आगो रोकेर थेबिए सुविधा भनेको सुरक्षित भए, बाहिर निस्किए भन्ने अर्थ लाग्छ। यसलाई बाहिर निस्किए भन्दा पनि हुन्छ। छङ्दाबुन साम्मनिमिदा। ल यसरी चाहिँ पत्ता लगाउनुपर्छ। अब चाहिँ हामी जाउँ सिप यो 1 है, 16 नम्बरमा के छ हेर्नुहोस् त। ल हेरौँ, छवा म र हेङ्गुन दाई चाहिँ, म र दाई चाहिँ हानगुक यङहारुल कोरियन चलचित्रलाई छोवा हेस मन पराएर यङहुवाग्वाने फिल्म हलमा खारेगो हेसुमिदा जाने विचार गर्यौँ। खुरन्ते तर खु यङहुवागा त्यो चलचित्रको चाहिँ खेङबोङहाङ भनेको चाहिँ के हो भन्दाखेरि रिलिज, रिलिज है, रिलिज भएको, रिलिज भएको त्यो चलचित्र रिलिज भएको छन्नाली रासा भनेको पहिलो दिन भएर, पहिलो दिन भएर डडडड भनेको छ। अनि उरिनन हामी चाहिँ खेलकुक भनेको छ। अब यो खेलकुक भनेको अनन्त भन्छ नि, अन्तमा, अन्तत भन्छ नि, अन्तत, अन्तमा चाहिँ छिबेस घरमा यङहारुल चलचित्रलाई फोगिरो हेसुमिदा भनेको चाहिँ हेर्ने निधो गर्यौँ भन्छ। ल हेर्नुहोस् एकमा छारीगा मानी नामा सुमिदा सिट धेरै बाँकी थियो, सिट धेरै बाँकी थियो मिल्छ त? मिलेन। एमेहान छारीरुल, एमेहादा भनेको बुकिङ गर्नु, बुकिङ गरेको सिटलाई इज फरे सुमिदा भनेको बिर्सिए रे, बिर्सियौँ, बिर्सियौँ, बुकिङ गरेको सिट बिर्सियौँ, सिट धेरै बाँकी थियो। फेउरुल ख हाल्सु अफसस सुमिदा टिकट किन्न सकेनौँ भन्नु पर्यो है। ल हेर्नुहोस् त यहाँनिर फेउरुल टिकटलाई ख हाल्सु अफसस सुमिदा भनेको किन्न सकेनौँ, टिकट किन्न सकेनौँ। एन्सर 3 नम्बर हुन्छ। ल हेर्नुहोस् 4मा यङहारुल चलचित्रलाई फोजिआनगिरो हेसुमिदा भनेको छ चलचित्र नहेर्ने निधो गर्यौँ, नहेर्ने निधो गर्यौँ भन्छ। चलचित्र नहेर्ने निधो गर्यौँ। ल फेरि हेर्नुहोस्, एकमा सिट धेरै बाँकी थियो अनि बुकिङ गरेको सिटलाई बिर्सियौँ, टिकट अनि किन्न सकेनौँ र चलचित्र नहेर्ने निधो गर्यौँ। ल के मिल्छ? एन्सर 3 होला। यसलाई मैले तपाईँहरूलाई फेरि एकचोटि सरर बुझाएँ। ल हेर्नुहोस् 16 नम्बर, छवा हेङुन म र दाई चाहिँ हानगुक यङह्वारुल कोरियन चलचित्रलाई छोवाहेस मन पराएर यङह्वाग्वाने चलचित्र हलमा खारेगो हेसुमिदा जाने विचार गर्यौँ कुरेन्ते। तर ख यङह्वागा त्यो चलचित्र खेङबुङहान रिलिज भएको छन्नालिरास पहिलो दिन भएर छङ्दाबुन साम्बन फ्योरुल टिकटलाई ख हाल्सु अप्ससुमिदा रिलिज भएको पहिलो दिन भएर टिकट किन्न सकेनौँ है। अनि उरिनुन हामी चाहिँ खेलगुक भनेको अन्तत भन्छ नि, अन्तत लास्टमा, एट लास्ट भन्छ नि, लास्टमा चाहिँ छिबेस घरमा यङह्वारुल चलचित्र फोगिरो हेसुमिदा भनेको हेर्ने निधो गर्यौँ। ल यसरी गर्नु पर्यो, ठिक छ। ल त्यसो भए अब हामी जाउँ 17 नम्बर। ल के भन्छ हेर्नुहोस् त, 17번 थाउम सल्मेङे तलको व्याख्यामा आलमाजुन मिल्ने औरुल शब्दलाई खोरुसिप्सियो छान्नुहोस्। तलको व्याख्यामा मिल्ने शब्द छान्नुहोस् भन्छ। ल के भन्छ? साङछगा, साङछ भनेको घाउ, चोट जे भन्दा पनि हुन्छ, चोट भन्दा पनि हुन्छ, घाउ भन्दा पनि हुन्छ। साङछगा घाउ नासुल्ते लागेको बेलामा, चोट लागेको बेलामा फारुनन भनेको दल्ने, दल्ने, दल्ने यागिमिदा औषधि हो। फिबुए छालामा फारुम्य दलेर अनि साङछरुल घाउलाई छाल राम्रोसँग नात्के भनेको निको पार्न थोवा जुमिँदा सहयोग पुर्याउँछ। आल्याक भनेको चक्की औषधि, चक्की औषधि, ट्याब्लेटवाला औषधि भनेको आल्याक भनेको। फेन्दु भनेको ब्यान्डेज भइहाल्यो, यन्गो भनेको मलम, फुङ्दे भनेको पनि यो ब्यान्डेज नै हो एक प्रकारको। ल अब एन्सर के होला? यन्गो नै होला है। आल्याक भनेको चक्की औषधि, अनि यहाँनिर मुल्याक भन्ने आउँछ नि, मुल्याक भनेको झोल औषधि, झोल औषधि, यो चाहिँ बुझिराख्नु पर्यो है। ल यो चक्की औषधि, यो झोल औषधि भन्ने हुन्छ। ल यसलाई मैले फेरि एकचोटि सरर पढेँ। साङछगा घाउ नासुल्ते लागेको बेलामा, चोट लागेको बेलामा अथवा घाउ लागेको बेलामा फारुनन दल्ने यागिमिदा औषधि हो। फिबुए फारुम्य छालामा दलिन्छ र साङछरुल घाउलाई छाल राम्रोसँग नात्के निको हुने गरी थोवा जुमिँदा सहयोग पुर्याउँछ भनेपछि पक्कै पनि मलम दलिन्छ। यन्गो छङ्दाबन साम्बन इम्निदा। ल यो तरिकाले गर्ने। अब चाहिँ हामी जाउँ 18 नम्बर। ल 18 नम्बरमा के छ सर हेरिहालौँ। थाउम खुरुल इल्गो तलको हरफ पढेर मुवसे थिहान के को बारेमा खिल इन्जी हरफ हो खोरुसिप्सियो छान्नुहोस्। तलको हरफ पढ्ने, के को बारेमा हरफ हो यहाँनिर छान्ने, ठिक छ। ल मैले सर पढ्छु हेर्नुहोस्। अल्मा छन बुथ केही अघिदेखि बुसाने बुसानको, बुसान भनेको ठाउँको नाम, बुसाने बुसानको हान एउटा उन्हेङ एस ब्याङ्कमा सेरोउन नयाँ सर्भिसरुल सेवालाई सिजाखेसुमिदा सुरु गर्यो। नाजे दिउँसोमा उन्हेङे खाल्सु अम्नन ब्याङ्कमा जान नसक्ने सोन्निम दुरुल, सोन्निम भनेको के हो? ग्राहकहरूलाई छिकचक आफै छाजा खानन खोजेर जाने सर्भिस उम्मिदा सेवा हो। यी सर्भिस रुल यो सेवालाई इयोङ हामेन प्रयोग गर्यो भने उन्हेङे ब्याङ्कमा खाजी आन्दोलक नजाने गरी चाहिँ थोनुल पैसालाई फोनेगना पठाउने वा छाजुल सु इक्को निकाल्न सक्ने गरी अथवा विथड्र गर्न सक्ने गरी दिन्छ। र अनि थोङजाङदो भनेको पासबुक पनि मान्दुल सुई सुविधा भनेको के हो त बनाउन सकिन्छ। ल यति व्याख्या गरेको छ। अब चाहिँ यसमा के को बारेमा हरफ हो हामीले पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, उनेङ्गे ब्याङ्कको सोङ्गुम सर्भिस भनेको छ। सोङ्गुम भनेको रेमिटान्स, ब्याङ्कको रेमिटान्स सेवा हो त होइन। उनेङ्गे ब्याङ्कको वान्जन सर्भिस, यो वान्जन भनेको सटही, मुद्रा साट्नु भन्छ के, मुद्रा सटही। ल ब्याङ्कको मुद्रा साट्ने एक्सचेन्ज भन्छ नि, सर्भिस सेवा हो त होइन। हानगुके खुमयङ सर्भिस भनेको वित्तीय सेवा भन्छ, वित्तीय है, वित्तीय सेवा के हो है, ठिक छ। ल हानगुके कोरियाको चाहिँ वित्तीय सेवा, ब्याङ्किङ सर्भिस भन्छ इङ्ग्लिसमा यसलाई, वित्तीय सेवा, वित्तीय सेवा अथवा ब्याङ्किङ सर्भिस भन्छ। एन्सर चाहिँ 3 नम्बर हुन्छ। उनेङ्गे ब्याङ्कको चाहिँ छुमाल सर्भिस, छुमाल भनेको सप्ताहान्त, कोरियाको चाहिँ सप्ताहान्तको सेवा। ल के मिल्ला? एन्सर 3 नम्बर नै होला। ल फेरि एकचोटि मैले सरर यसलाई तपाईँहरूलाई पढेर सुनाउँछु। ल ध्यान दिनुहोस्। 얼마 전부터 केही अघिदेखि बुसाने बुसानको हान उनेङ्गेस एउटा ब्याङ्कमा सेरोउन नयाँ सर्भिस रुल सेवा सिजाखेसुमिदा सुरु भयो। अनि नाते दिउँसोमा उनेङ्गे ब्याङ्कमा खाल्सु अम्नन जान नसक्ने सोन्निमदुरुल ग्राहकहरूलाई छिकचक आफै छाजा खानन खोजेर जाने सर्भिस सेवा हो। यी सर्भिस रुल यो सेवालाई इयोङहामेन प्रयोग गर्यो भने उनहेङ्गे ब्याङ्कमा खाजी आनादो नगए पनि थोनुल पैसालाई फोनेगना पठाउने वा छाजलसु इक्को झिक्न सकिन्छ र थोङजाङदो पासबुक पनि अथवा खाता पनि मान्दुलसु इसुन्दा बनाउन सकिन्छ भने पक्कै पनि अब रेमिटान्सको कुरा भएकै छैन, अनि यहाँनिर चाहिँ सटै गर्ने कुरा भएकै छैन, यो छुमालको कुरा गरेकै छैन। 정답은 3번입니다। ब्याङ्कको वित्तीय सेवा हो, ब्याङ्किङ सर्भिस हो। 정답은 3번। छ ल, यो तरिकाले तपाईँहरूले गर्न सक्नुपर्छ। अब जाउँ हामी 19 नम्बरमा। ल, 19 नम्बरमा के छ हेर्नुहोस्। ल, के छ? सानअप आन्जङ भनेको छ है। सानअप आन्जन भन्छ उद्योग, यसलाई चाहिँ औद्योगिक सुरक्षा भन्दा हुन्छ। सानअप भनेको उद्योग, आन्जन भनेको सुरक्षा। औद्योगिक सुरक्षाको फोहोगु भनेको चाहिँ सुरक्षित औजार, सुरक्षित गु भनेको औजार हो, यसरी पढ्ने सुरक्षित औजार। छाक्योङ भनेको लगाउने अथवा प्रयोग, खेयुक भनेको तालिम, आन्ने भनेको जानकारी। ल हेर्नुहोस्, सानप आन्जन औद्योगिक सुरक्षा हैन, औद्योगिक सुरक्षाको अनि फोहोगु सुरक्षित औजारको छाग्योङ प्रयोग, खेयुक तालिम, अन्य जानकारी भन्छ। सुरक्षित औजारको लागि चाहिँ जुन सुरक्षित यो औद्योगिक सुरक्षाको लागि सुरक्षित औजारलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने तालिमको बारेमा चाहिँ हो है। ल हेर्नुहोस् त, थाउम छुए अर्को हप्तामा सानप आन्जन औद्योगिक सुरक्षाको फोहोगु सुरक्षित औजारको छाग्योङ प्रयोगको खेउकी तालिम सुविधा छ भन्छ। इल्सी भनेको मिति कहिले रहेछ? खुवल इसिप साइल वायुलमा रहेछ, 9 महिनाको 24 गते रहेछ, मङ्गलबार 10 बजेदेखि 11:30 सम्म रहेछ है। छाङ्सो ठाउँका रहेछ, छागपजाङ कार्यस्थलको खेयुकशील भनेको छ तालिम कक्ष है। छागपजाङ कार्यस्थलको खेयुकशील भनेको तालिम कक्ष, इल्छुङ पहिलो तलामा रहेछ। छाङ्गो एक भनेको गोदाम, छाङ्गो भनेको के हो? गोदाम, गोदामको छेउमा रहेछ है। कार्यस्थलको चाहिँ तालिम कक्ष रहेछ, पहिलो तलाको गोदामको छेउमा रहेछ। ठेसाङ भनेको लक्षित भन्छ नि, लक्षित, लक्षित है, लक्षित वर्ग, टार्गेट के, टार्गेटेड कसको लागि रहेछ त? सेङसान्जिक भनेको छ उत्पादनको, खुल्लोजा श्रमिकको, छनवन भनेको सदस्यको लागि रहेछ। उत्पादनको जुन श्रमिकहरू छ, उत्पादन क्षेत्रको के, उत्पादन क्षेत्रको श्रमिकको लागि रहेछ यो चाहिँ तालिम चाहिँ, ठिक छ। ल अब त्यसपछि तल के छ, लास्टमा के भनेको छ सर हेरौँ। मोदुन भनेको सबै, सेन्साङजिक खुल्लोजा भनेको छ सबै उत्पादन क्षेत्रको श्रमिकहरू, एरबुन यहाँहरू फान्दुसी अनिवार्य अनि छाम्सके जुसिप्सियो भनेको उपस्थित भइदिनुहोस् भन्छ। सबैजना उत्पादन क्षेत्रको श्रमिकहरू यहाँहरू अनिवार्य उपस्थित भइदिनुहोस् भन्छ। ल यति कुरा चाहिँ यहाँनिर लेखेको छ। अब यहाँबाट चाहिँ हामीले मिल्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो, के कुरा मिल्छ भनेर है। ल हेर्नुहोस् त, फर्स्टमा के छ? खेयुक छाङसोनुन तालिमको ठाउँ चाहिँ इछुङ दोस्रो तलाको छागपजाङ कार्यस्थलको खेयुकशील इमिदा भनेको तालिम कक्ष हो रे। तालिमको ठाउँ दोस्रो तलाको कार्यस्थलको तालिम कक्ष हो त? होइन। यहाँनिर हेर्नुहोस्, इल्छुङ लेखेको छ, पहिलो तलामा हो, यहाँ दोस्रो तलामा भएन, मिलेन। ल खेउकुन तालिम चाहिँ खुवल इसिपसाइल इरोइले सिल्सी थेमिदा भनेको आयोजना हुन्छ, भनेको लागू हुन्छ भनेको के हो, लागू हुन्छ अथवा आयोजना हुन्छ। तालिम चाहिँ 9 महिनाको 24 गते आइतबारदेखि लागू हुन्छ त। यहाँ हेर्नुहोस्, 9 महिनाको 24 गते त ठिक थियो, तर आइतबार लेखेको मिलेन के। यहाँ त के छ, हेर्नुहोस् त, यो मङ्गलबार लेखेको छ नि, त्यही भएर मिलेन। ल खेयुक एसनन तालिममा चाहिँ छेफुम सामानको सेङसाङ भनेको उत्पादन, खेयुक भनेको योजना, खेयुक भनेको के हो? योजना। अन्य हमनिदा भनेको चाहिँ जानकारी गराइन्छ अरे। तालिममा चाहिँ सामानको उत्पादनको योजनालाई जानकारी गराइन्छ हो त? सामानको उत्पादनको योजनाको बारेमा होइन, सुरक्षाको तालिम हो यो। ल त्यसो भए मोदुन सबै सेङसाङजिक खुल्लोजानुन भनेको छ उत्पादन, उत्पादन क्षेत्रको चाहिँ खुल्लोजा भनेको श्रमिकहरू खेयुके तालिममा छमसक हेया हमनिदा भनेको उपस्थित हुनुपर्छ। ल सबै उत्पादन क्षेत्रको श्रमिकहरू तालिममा उपस्थित हुनुपर्छ, यही हो। ल हेर्नुहोस् त, उत्पादन क्षेत्रको श्रमिकको लागि तालिम भनेको छ नि, हो यसरी चाहिँ पत्ता लगाउने छङ्दाबुन साबन इम्निदा छ।
अब चाहिँ हामी लास्टमा जाउँ, 20 नम्बर क्वेसन। ल के छ 20 मा? लङ क्वेसन छ। ल सर हेरौँ पहिले। ल मिल्ने कुरा नै छान्ने हो। थाउम खुरुल इल्गो तलको हरफ पढेर न्यौङगा खात्तन खसुल ओरिसुच्यो विषय जस्तै मिल्ने कुरा छान्नुहोस् भन्छ। ल हेर्नुहोस् त, हानगुकेस कोरियामा इरहानन काम गर्ने वेगुकिन खिल्लोजानन विदेशी श्रमिकले चाहिँ थेजिगुमुल, थेजिगुम भनेको अवकाश रकम भन्छ, अवकाश रकम, काम छोडिसकेपछि अथवा घर फर्किँदाखेरि पाउने रकमलाई भन्छ थेजिगुम। अनि छेदोए प्रणालीको, छेदो भनेको प्रणाली भन्ने अर्थ लाग्छ, प्रणालीको हेथेकुल भनेको फाइदा, लाभ, लाभलाई फादुल सुइसुन्दा पाउन सक्छन्। कोरियामा काम गरिरहेको विदेशी श्रमिकहरूले अवकाशको प्रणालीको लाभलाई प्राप्त गर्न सक्छन् भन्छ है। ल अनि इल्नेन इसाङ एक वर्षभन्दा बढी खुन्मुहान भनेको काम गरेका खुल्लोजानुन श्रमिकहरू चाहिँ थेजिक हाल्ते भनेको काम छोडेको बेलामा, थेजिक आदा भनेको जागिर छोड्नु भन्ने अर्थ लाग्छ, काम छोड्नु, काम छोड्नु, काम छोडेको बेलामा थेजिगुमुल अवकाश रकम फादुलसु इसुम्य प्राप्त गर्छन् र यिनन यो चाहिँ खुन्मुहान काम गरेको खिगान वा, खिगान भनेको अवधि, काम गरेको अवधि वा माजिमाग भनेको अन्तिम भन्छ है, अन्तिम, माजिमाग भनेको के हो? अन्तिम ओल्गुपुल तलबको खिजुनु र आधारमा, अन्तिम तलबको आधारमा खेसाङ थेमिँदा हिसाब गरिन्छ। थेजिगुमुन, थेजिगुम चाहिँ अथवा अवकाश रकम चाहिँ खुल्लो जागा श्रमिकले चाहिँ छाबाल जगुरो भनेको छ स्वेच्छाले भन्छ कि, स्वेच्छा, स्वइच्छाले भन्छ नि, आफ्नै इच्छाले हैन, स्वइच्छाले। अनि थोइसा हागना काम छोड्ने अथवा खेयाकी सम्झौता छोङ्यो थेल्ते भनेको सकिएको बेलामा, सकिएको बेलामा, सकिएको बेला फादुल सुइसुन्दा प्राप्त गर्न सकिन्छ भन्छ है। ल ल यसलाई एकछिन फेरि हेरौँ सर र अनि त्यसपछि मिल्ने कुरा छानौँला है। ल हानगुकेस कोरियामा इरानन काम गर्ने वेगुकिन खुल्लो जानुन विदेशी श्रमिकले चाहिँ थेजिकुम छेदोए हैन अवकाश रकमको प्रणालीको हेथेकुल भनेको लाभलाई फादुल सुइसुँदा पाउन सक्छन्। इल्नेन इसाङ एक वर्षभन्दा बढी खुन्मुहान काम गरेको खुल्लो जानुन श्रमिक चाहिँ थेजिक हाल्ते काम छोडेको बेलामा थेजिगुमुल अवकाश रकमलाई फादुलसु इसुमा पाउन सक्छन् भने यिनन यो चाहिँ खुन्मुहान काम गरेको खिगन वा अवधि र माझिमा अन्तिम ओल्गुपुल खिजोनु र तलबको आधारमा खेसाङ थेमिँदा हिसाब गरिन्छ। थेजिगुमुन अवकाश रकम चाहिँ खुल्लो जागा श्रमिकहरूले चाहिँ छाबाल जगुरो सोइच्छाले थैसा हागना काम छोड्ने वा खेयाकी सम्झौता छोङ्न्यो थेल्ते भनेको सकिएको बेलामा फादुल सुइसुँदा पाउन सक्छन् भन्छ। ल अब के कुरा मिल्छ, मिल्ने कुरा छानौँ है। ल हेर्नुहोस् त, थेजिगुमुन अवकाश रकम चाहिँ वैसागा कम्पनीमा वनहानन चाहेको खेङ्गुएमान अवस्थामा मात्र छिगुप थेनुदा भनेको भुक्तानी गरिन्छ। भुक्तानी गरिन्छ अरे। थेजिगुम चाहिँ कम्पनीले चाहेको अवस्थामा मात्रै भुक्तानी गर्ने हो त होइन है। थेजिगुम चाहिँ अवकाश रकम चाहिँ खुन्मुहान काम गरेको खिगाने अवधिमा ख्वान्गे अप्सी सम्बन्ध नभई फादुल सुविधा प्राप्त गर्न सकिन्छ अरे। अवकाश रकम चाहिँ काम गरेको अवधिमा सम्बन्ध नभई प्राप्त गर्न सकिने त होइन, खिगानको आधारमा प्राप्त गर्ने भनेको छ। थेजिगुमुन अवकाश रकम चाहिँ इल्नेन इसाङ एक वर्षभन्दा बढी, एक वर्षभन्दा बढी खुन्मुहान काम गरेको खुल्लो जागा श्रमिकहरूले फादुल सुविधा प्राप्त गर्न सक्छन्। ल वैगुकिन खुल्लो जानन विदेशी श्रमिकहरू चाहिँ थेजिगुम छेदोए अवकाश रकमको प्रणालीको हेथेकुल भनेको लाभलाई फादुल सु असुविधा प्राप्त गर्न सक्दैनन् भन्छ। यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। छङदाबुन साम्बनिमिदा कसरी भयो हेर्नुहोस् त। थेजिगुमुन अवकाश रकम चाहिँ इल्नेन इसाङ एक वर्षभन्दा बढी खुन्मुहान काम गरेको खुल्लो जागा श्रमिकहरूले फादुल सुविधा पाउन सक्छन्। यहाँनिर भनेको छ एक वर्षभन्दा बढी काम गरेको श्रमिकले पाउन सक्छन् भनेको छ नि। छङदाबुन साम्बनिमिदा छ। ल यसरी चाहिँ हामीले गर्नुपर्छ। ल आज चाहिँ हाम्रो रिडिङको पार्ट सकिएको छ। अब अर्को भिडियोमा चाहिँ हामी थुत्की गर्नेछौँ है। ल धन्यवाद।